आजको भिडियोमा म तपाईलाई नेवारी परिकार सपुमिचा, गुच्चा मोमो र फोक्सो फ्राई पाउने फेमस ठाउँ लिएर जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला है।
हेलो सबैजनालाई नमस्ते, सेवारो, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईहरुमा आज यो एउटा भ्लग नै लिएर उपस्थित भइसकिसकेको छु हैन। आज चाहिँ अलिकति लामो समय पछाडि नै म ब्याक हुँदैछु। केही चाहिँ हामी झनै झनै एक महिना नै ग्याप भयो र एक महिना पछाडि फेरि एक दुईवटा चाहिँ भिडियो आयो हैन। अनि त्यस पछाडि चाहिँ भिडियो कन्टिन्यू गर्न पाएको छैन र आज पनि यता ठ्याक्क बसन्तपुर आउने काम थियो मेरो यता न्यु रोडतिर। न्यु रोडतिर आउँदा आउँदै चाहिँ यता बसन्तपुर एकचोटि निस्काउन अनि धेरै सपुमिचा खान पनि एकदमै धेरै मन लागिरहेछ मलाई चाहिँ। अनि त्यो भएर चाहिँ म सपुमिचा खाने ठाउँमा जाँदैछु। तर त्यहाँ चाहिँ पाउँछ या पाउँदैन होइन, कति त अब सक्या हुन्छ नि त, आज चाहिँ पाउँछ या पाउँदैन। पहिला पनि त्यो ठाउँमा चाहिँ भेटेको थिएन होइन, तर त्यो ठाउँमा सपुमिचा नभेटाए पनि गुच्चा मोमो चाहिँ पाउँछ। त्यो गुच्चा मोमो हामी ट्राई गर्छौँ, सपुमिचा भेटिएन भने पनि होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, धेरै माया दिइराख्नु भएको छ, त्यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला सधैँ नै। तपाईँहरूमा आज यस्तै यस्तै भिडियोहरू भ्लगहरू लिएर आउनेछु होइन। अहिले चाहिँ ठ्याक्कै म चाहिँ बसन्तपुरमा छु है। यहाँ चाहिँ धेरैजना घुम्न पनि आउनुहुन्छ होइन, धेरै घुम्ने ठाउँ पनि छ होइन। यो म तपाईँलाई देखाउँछु एकचोटि, यता भयो होइन। यो चाहिँ यस्तो मन्दिरहरू देखिराख्नु भएको छ होइन तपाईँले। त्यो पछाडि उता पनि मजाले घुम्ने ठाउँ नै हो अनि कति साथीहरू त आइसक्नु भएको छ होला यहाँतिर घुम्नलाई होइन। अनि आउनु भएको छैन भने पनि एकचोटि आउनुहोस्, यहाँ यस्तो रमाइलो हुन्छ घुम्न। झन् साँझ साँझ पख त यहाँ धेरै नै आउनुहुन्छ होइन घुम्नलाई। तर चिसो बढिरहेछ काठमाडौँमा, धेरै नै चिसो छ। तपाईँको ठाउँतिर पनि चिसै होला होइन। अनि कहाँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला, कमेन्ट लेख्नु होला। तपाईँले कमेन्ट गर्नुभयो भने थाहा हुन्छ नि त उहाँ यहाँ यहाँदेखि हेर्नु हुँदो रहेछ भिडियोहरू भनेर। त्यो भएर कमेन्ट चाहिँ गरिदिनु होला, माया दिनु होला। बाटो चाहिँ उतादेखि जानुपर्छ हामी। माया दिइराख्नु भएको छ, माया दिनु होला। र धेरै नै ग्याप भएको छु म होइन, त्यो ग्याप अब एक है ग्याप भएको छु, त्यो ग्यापलाई उठाउनको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि त्यस पछाडि च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, अनि यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् है। तपाईँले सेयर गरेर चाहिँ धेरै मास पुऱ्याइदिनु होला यो भिडियोलाई है। धेरै ग्याप भएको छ नि त, त्यो भएर ग्याप भएर चाहिँ भिडियोहरू आउन पाएको छैन रेगुलर रूपमा। त्यो भएर चाहिँ तपाईँले यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् ल तपाईँको साथीहरूलाई। अब म यता ढिलो नगरी चाहिँ खाने ठाउँतिरै जाँदैछु होइन। खान भोक पनि लागिरहेछ, चिसो धेरै चिसो छ। अनि चिसोमा अब तातो तातो सपुमिचा पाइयो भने त खानको मजा बेग्लै हुन्छ, तर त्यो पाइएन भने पनि हामी गुच्चा मोमो ट्राई गर्छौँ न है। त्यो पाइएन भने गुच्चा मोमो ट्राई गर्छौँ, पाइयो भने चाहिँ हामी सपुमिचै ट्राई गरौँ ल। धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको थियो सपुमिचाको पनि बनाउनु बनाउनु, पहिला पनि बनाएको छ हामीले, तर त्यो पहिलाकोमा चाहिँ ठाउँमा जाँदिनँ म, भेटेँ भने यहीकोमा बनाउँछु, भेटिनँ भने चाहिँ हामी गुच्चा मोमो ट्राई गर्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। म चाहिँ ठ्याक्क पुग्न लागेँ है, त्यो पाउने ठाउँमा चाहिँ पुग्न लागेँ ठ्याक्क। त्यो बसन्तपुर मन्दिर त्यही छ नि त, त्यहाँदेखि अलिकति यता यो प्याफल साइड भन्दो रहेछ यहाँ चाहिँ। अब सोधौँ है त यहाँ चाहिँ छ कि छैन आज। पहिला त सकेको हुन्थ्यो र आज छ कि छैन आज सोधौँ। गुच्चा मोमो पाउने चाहिँ उतल्ल हो, एकछिनमा म तपाईँलाई देखाउँछु है। सपुमिचा छ त आज? सपुमिचा छ, बनाइदिनु न ल। ल यहाँ चाहिँ सपुमिचा, यो चाहिँ गुच्चा मोमो एन्ड क्याफे भनेर तपाईँले देख्नुहुन्छ। ठ्याक्क त्यो बसन्तपुरदेखि अलिकति त प्याफल साइड आउनुभयो भने यहाँ चाहिँ हामी सपुमिचा, यहाँको सपुमिचा चाहिँ आज ट्राई गरौँ है। हेलो हेलो, उहाँको त हिजो अस्ति एउटा गोरे विदेशीले बनाएको थियो नि, देखिरहेको थिएँ। यहाँ चाहिँ मोमो बनाइराख्नु भएको छ,
मोमो है, गुच्चा गाइस।
हजुर गुच्चा मोमो यो चाहिँ। तर यो गुच्चा मोमो त्यहाँभन्दा अलिक ठुलो होइन, पल्लो गुच्चा मोमो पाउँछ नि।
हल्का ठुलो छ।
प्राइस पनि तपाईँहरूकोमा अलिक धेरै होइन?
किमा चाहिँ हाल्नुहुन्छ है धेरैले, किमा हाल, अस्ति पनि भिडियोमा किमा हाल्नु नभन्दै हुनुहुन्थ्यो।
किमा हाल्छौँ है गाइस, किमा हाल्दैन भन्ने होला कि। योभन्दा कति हाल्ने हो भन्नु त गुच्चा मोमोमा होइन।
हजुर, किमा चाहिँ मजाले हालिराख्नु भएको छ। उहाँलाई त देखि पनि सक्नु भएको छ होला, अस्ति एकजना अगाडिको भिडियोमा पनि एकजना पछाडि गोरे दाईकोमा पनि राम्रो गएको थियो नि भ्यू। यो चाहिँ फोक्सो फ्राई रहेछ, यो चाहिँ खसीको फोक्सो रहेछ है त, राँगाको चाहिँ नहुने रहेछ, खसीको फोक्सो फ्राई चाहिँ यहाँ हुने रहेछ। यहाँ चाहिँ अब सपुमिचा बन्दैछ। बस्ने ठाउँ चाहिँ यहाँदेखि माथि टपसम्म नै छ है। यहाँ चाहिँ यो तल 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 बस्ने सानो सानो छ बस्ने ठाउँ, टपसम्म छ ठ्याक्क। अनि आन्टी सेकुवा कर्नर चाहिँ यही माथितिर छ है, आन्टी सेकुवा कर्नर। यहाँ पनि मैले भिडियो पहिला बनाएको थिएँ आन्टी सेकुवा कर्नरमा पनि। उहाँले यो चाहिँ सपुमिचा बनाउँदै हुनुहुन्छ।
यो चाहिँ सप्पु गेडा सप्पु मिचा,
यसमा चाहिँ के के हालेको हुन्छ?
यसमा बोन म्यारो ऱ्यापिङ इनसाइड होइन।
हजुर,
एक्चुली it's seem like
bone marrow. अनि यो बाहिरको चाहिँ
त्यो चाहिँ पार्ट अफ स्टोमक होइन।
यो त पर्खिन्छ पनि होला होइन?
ओ
पर्खिन्छ होला।
ओ
ओ यो चाहिँ यसरी बनाइन्छ।
बाबालाई it's like
अनि यो चाहिँ के को हो? यो मटनको मात्र हुन्छ, बफको हुँदैन?
त्यो चाहिँ मटन फोक्सो फ्राई है। हजुर, मटनको मात्र बफको हुन्छ, हामी कहाँ चाहिँ हुँदैन, स्पेसली मटनको है।
मटन मात्र होइन यो। अनि यसभित्र चाहिँ के के हालिन्छ?
यसमा चाहिँ तपाईँको मैदा अन्डा घोलेर टक्क गर्ने हो क्या यो चाहिँ है।
हजुर हजुर। अनि यसमा चाहिँ मोमो तपाईँहरूको पाकिरहेको छ होइन?
ओए ल
यो चाहिँ गुच्चा मोमो, तर गुच्चाभन्दा अलिक ठुल्ठुलै पाउँदो रहेछ।
हजुर, अब गुच्चै जत्रो भन्ने फेरि मान्छेले खाँदैन, यही सानो भयो भन्छ है, त्यही भएर
ल, यहाँ चाहिँ के बनाउनुहुन्छ यसमा चाहिँ?
सेकुवा
ल, तपाईँहरू पनि खाना चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु होला है। ठ्याक्क बसन्तपुर मन्दिर, यो प्याफल, के पो भन्छ, प्याफल, ठ्याक्क बसन्तपुर मन्दिरदेखि ठ्याक्क यता देख्नुहुन्छ।
ल के मैले बुझिसकेँ पनि त्यहाँ मान्छेले बसन्तपुर प्याफल
गुच्चा मोमो पाउने ठाउँ कता भनेर सोध्नुभयो भने ठ्याक्क देख्नुहुन्छ। नारायण दाईको मोमो पनि यहीँ रहेछ। म नारायण दाईकोमा पनि बनाउँछु,
गुगलमा हेरेर ठ्याक्क the Guccha momo and cafe गर्नु भने ठ्याक्कै आउँछ।
गुगलमा ठ्याक्कै आइदिन्छ है।
हजुर, के
अनि यो मोमोको चाहिँ प्राइस कति छ तपाईँहरूकोमा?
100 रुपिस मात्रै।
100 हो अहिले।
हजुर,
अनि यो फ्राईको फोक्सो
फोक्सो 120।
अनि सपुमिचा 200 रुपियाँ प्लेट भयो होइन?
हजुर सर, हवस्।
बस्नको लागि चाहिँ यता माथि तपाईँले टपसम्म नै यस्तो पाउनुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ टपमै गएर बसौँ है त। यहाँ पनि अझ यो माथि पनि छ। ल, बस्ने ठाउँ मजाले यसरी यहाँ चाहिँ भेटिन्छ। यहाँदेखि मजाले भ्यू, योभन्दा माथि पनि छ बस्ने ठाउँ, अझ माथि पनि छ। भिड रहेछ यतै बस्नु। यहाँदेखि चाहिँ तपाईँले मजाले भ्यू हेर्दै योभन्दा माथि पनि रहेछ ठाउँ चाहिँ, तर अलिकति त्यहाँ चाहिँ मान्छे हुनुहुँदो रहेछ, त्यो हुन्छ यहीँ राखिदिनु। मोमो पनि भनेको थियौँ। मेरो सप्पु मिचा चाहिँ आइसक्यो होइन, लाइट चाहिँ अलिकति पुग्दैन रहेछ। यो सप्पु मिचा आइसक्यो मेरो। अब यो सप्पु मिचा ट्राई गरौँ है त। साथीहरू सप्पु मिचा आइसक्यो। आज चाहिँ ठ्याक्क सप्पु मिचा पाइयो होइन यहाँ, तर अलिकति रात रात परिरहेछ, अँध्यारो आएर होला, माइन्ड नगर्नु होला। मेरो माथि कट्यो कि जस्तो लागिरहेछ, एकैछिन है। सप्पु मिचा ट्राई खाउँ है त। यो चाहिँ तातो तातै खानुपर्छ। बबाल बब्बाल मिठो छ है। होइन त। बब्बाल मिठो। कति ट्राई गरी यो चाहिँ पहिला पहिलादेखि खान खोजिरहेको थिएँ। ल हाम्रो लास्ट बेस्ट। अनि कति साथीहरूलाई चाहिँ यही ठाउँमा मात्र भिडियो बनाइराख्नु भएको हुन्छ होला भनेर सोच्नुहुन्छ होला, माइन्ड नगरिदिनु होला। हामी नयाँ नयाँ प्लेसहरूको नयाँ नयाँ लोकेसनको पनि भिडियो बनाउने छौँ होइन। तर यही बाटो चाहिँ यही आउँदा आउँदै आज न्यु रोड आएको थियो, त्यो भएर यता चाहिँ एकचोटि सपुमिचा चाहिँ ट्राई गरौँ न भनेर चाहिँ म आएको है त। यहाँदेखि चाहिँ मजाले भ्यू देखिँदो रहेछ तपाईँले। यस्तो उता चाहिँ बसन्तपुर मन्दिर देख्दै हुनुहुन्छ। मजाले भ्यू हेर्दै चाहिँ यहाँ आएर चाहिँ गुच्चा मोमो लगायत अन्य सपुमिचा भयो, फोक्सो फ्राई भयो, मजाले खान सक्नुहुन्छ। मेरो चाहिँ यो मोमो पनि आइसक्यो, अब खाउँ है त। मोमो आइसक्यो। यहाँको गुच्चा मोमो ठिकै नै हुन्छ है। भ्यू चाहिँ यस्तो मजाले देखिन्छ। रात परिसक्यो, कति 5:30 नै भइसक्यो। अब रात छिपिँदै गइसक्यो होइन, चिसो बढिरहेछ, छिटो रात पर्छ, त्यो भएर अब छिटो छिटो खाएर अब घर चाहिँ रुम जानुपर्छ है त। ल साथीहरू, मोमो यो चाहिँ 100 रुपियाँको मोमो, बफ मोमो हो, गुच्चा मोमो पनि भनिन्छ। तर गुच्चा यो पुरै यसमा किमा चाहिँ नहुने चाहिँ होइन, किमा पनि हुन्छ होइन, तर अलिकति साइज चाहिँ सानो सानो र अब प्राइस अनुसार ठिकै नै हो। ठिक छ। के घिउ हालेको कि के हालेको स्वाद आइरहेछ। अचारको टेस्ट पनि ठिक छ, अचार पनि। अचारमा पनि त्यो टिमुर अनि त्यस पछाडि अलिअलि अमिलो अमिलो टेस्ट आइरहेछ।
ल साथीहरू खाइसकेँ मैले। यहाँ चाहिँ तपाईँ पनि आउनु होला, ट्राई गर्नुहोस् एकचोटि। अब मिठो नमिठो त तपाईँ आफ्नो स्वाद हुन्छ होइन, र प्राइसले पनि गर्छ। यहाँ 100 रुपियाँ मात्र हो बफ मोमोको। अनि तपाईँले सपुमिचा चाहिँ एक प्लेटमा 4वटा हुन्छ, 200 रुपियाँ हो। फोक्सो फ्राई अघि कति भन्दै हुनुहुन्थ्यो उहाँले, 100 कि कति भन्दै हुनुहुन्थ्यो अगाडि भन्नुभएको छ। अनि मजाले एकचोटि ट्राई गर्नुहोस्, दृश्यहरू हेर्दै मजाले खान सक्नुहुन्छ। ल साथीहरू मैले चाहिँ यहाँ खाइसकेँ, तपाईँहरू पनि आएर एकचोटि ट्राई गर्नुहोला। र 6 बज्न लागिसक्यो, अब चाहिँ म जानुपर्ने हुन्छ रुम, किनभने अहिले यो चिसोको समयमा धेरै नै छिटो रात पर्छ होइन, अनि रात परिरहेछ। त्यही भएर अब यो भिडियो यही इन्ड गर्न चाहन्छु। अर्को ठाउँमा हामी अर्को प्लेसमा भेट्ने नै छौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि तपाईँले सेयर पनि गरिदिनु होला यो भिडियोलाई। हामी अर्को प्लेस, अर्को नयाँ ठाउँहरूमा तपाईँलाई लिएर जाने नै छौँ, भिडियोहरू देखाउने नै छौँ भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, राम्ररी बस्नुहोला। हस् त, बाई बाई।